बर्दिया बाँसगाडी नगरपालिका वडा नम्बर 1 की रिमा विक सहाराविहीन बनेकी छिन्। जीवनयापनका लागि उनलाई निकै सङ्घर्ष गर्नु परिरहेको छ। न श्रीमान छन् न घरमा खाना खानको लागि खेतबारी नै। रिमासँग छन् त केवल दुई शारीरिक अपाङ्गता भएका छोरा। अत्यास लाग्दो जीवन उनको दैनिकी बनेको छ। 2 वर्ष अघि भारतमा मजदुरीका लागि गएका श्रीमानको उतै मृत्यु भएपछि रिमालाई सन्तानको पालन पोषणको चिन्ता भएको छ।
छोराहरू यस्तै रहेछ, यस्तो भए अनि घर हाल्दा हाल्दा यस्तो भयो, यस्तो जाडोमा दिनमा बस्नु परेको छ, यस्तो लाउने कपडा पनि छैन, खाने चामल पनि छैन।
रिमाका दुई छोरा 13 वर्षीय सुमित विक र 5 वर्षीय शिशिर विक जन्मजात नै शारीरिक अपाङ्गता भएरै जन्मिएका हुन्। दुवै छोराको कम्मरदेखि तलको भाग चल्दैनन्। छोराहरूलाई घरमै छोडेर काम गर्न जानका लागि उनले कसैको सहयोग नै पाउन सकेकी छैनन्।
त्यो न कपडा पुग्छ, त्यो खाने मात्र अहिलेसम्म घर जान त छन्, ठुलो घर जान्छन् तिनीहरूले अहिले एक पनि हेरेका छैनन्, कहाँ बसेका छन्, कहाँ खाएका छन्, कहाँ लगाएका छन्, कसरी दिन काटेका छन्, कस्ता हालत काटेका छन् भनिन घर जानलाई पनि केही महत्त्व केही छैन।
कस्तो हालतमा छन्।
टिनले छाएको घरमा बस्दै आएकी उनलाई चिसोले निकै बिरोल्छ। पानी पर्दा बस्नै नसकिने हुन्छ। सपना थियो रिमाको सानो घर बनाएर एउटा सुखी परिवार बसाउने, तर घर बनाउन नपाउँदै रिमाका श्रीमान संसारबाट बिदा भए।
अनि घर हाल्दा हाल्दै यसको बाउ इन्डियातिर बितिहाले। अनि त्यति गर्दा गर्दै त्यति हेर्दा हेर्दै त सडकतिर गइजान्छन् मजाले डुल्न, रोडमा कसैले गाडीले हानिदिन्छ कि भन्ने डर लाग्छ, काममा जान पनि भ्याउँदैन।
शारीरिक रूपमा कमजोर रिमाका छोरा सुमित बोलाइमा पनि कमजोर नै छन्। 13 वर्षीय सुमितको सपना घर बनाउने, विद्यालय जाने छ, तर उनको सपना पूरा गर्न न शरीरले साथ दिन्छ न आर्थिक रूपले नै। आफ्नो सहज जीवनयापनको लागि आशमा छिन् रिमा विक। एभिन्युज खबरका लागि नेपालगञ्जबाट रामबहादुर रावतको रिपोर्ट।